पानीमा डुब्नासाथ कोही कसैको ज्यान जाँदैन, तर पानीमा तैरिन सकेन भने ज्यान जान्छ। जीन्दगीको सिकाइ भोगाइ ठिक यस्तै नै हो। समयसँगै जिउन सक्नुपर्दछ, तैरिन सक्नुपर्दछ। विश्वका विभिन्न महात्मा दार्शनिकहरुले यस्तै वचनहरु दिएका छन्, जसलाई हामी हाम्रो जीवनको प्रेरक ठान्न सक्छौं। आचार्य चाणक्यले भनेका छन्, जीवनमा तीन मन्त्र सधैँ याद राख। आनन्दको बेला वचन नदेऊ, क्रोधको बेला जवाफ नदेऊ अनि दुःखको बेला निर्णय नलेऊ। हामीले कुनै पनि समयको प्रतीक्षा गर्नु उचित छैन, बरु हरेक समयलाई विशेष बनाउने प्रयास गर्नुपर्छ। खुट्टामा लागेको चोटले सम्हालिएर हिँड्न सिकाउँछ अनि मनमा लागेको चोटले समझदारी साथ जिउन सिकाउँछ। पानीलाई जतिसुकै तातो बनाए पनि केही समयपछि आफ्नो मूल स्वभावमा फर्किएर पानी शीतल हुन्छ। यसै प्रकार हामीमा जति क्रोध, भय, अशान्ति भए पनि यसलाई क्षणिक रूपमा मात्र लिनुपर्छ। हाम्रो मूल स्वभाव त हरबखत खुसी र प्रसन्न रहनु नै हो। भाग्यको ढोकामा मुड्कीले हान्नु भन्दा कर्मको तुफान पैदा गर्नु राम्रो हो, जसकारण भाग्यको ढोका आफै खुल्नेछ। पानीमा डुब्नासाथ कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पानीमा तैरिन जान्दैनन्। परिस्थिति कहिले पनि समस्या बन्दैन। समस्या त तब बन्छ जब त्यसलाई सम्हाल्न सक्दैनन्। त्यस व्यक्तिप्रति ध्यान नदेऊ जो तिम्रो पिठ्यु पछाडि कुरा गर्छ। यसको सोझो अर्थ यो हो कि तिमी उनीभन्दा दुई कदम अगाडि छौ। पहिले मान्छेले सिकाएका थिए समय बदलिन्छ, अहिले समयले सिकायो कि मान्छे पनि बदलिन्छ। अवसर र सूर्योदयमा एउटै समानता छ। ढिलो गर्नेलाई यसले पर्खदैन। ऐना जिन्दगी हो। तिमी मुस्कुराऊ, जिन्दगी पनि मुस्कुराउँछ। खुसी हुनुको अर्थ यो होइन कि तिम्रो सबै कुरा ठिक छ। यसको अर्थ त यो हो कि तिमीले दुःखबाट उठेर जिउन सिक्यौ। कसैलाई असहज परिस्थितिमा साथ देऊ, हात देऊ, हिम्मत देऊ, आशा देऊ, किनभने खराब स्थिति त केही समयमा गुज्रिएर जान्छ, तर तिमीले दिएको साथ र हिम्मत उसको जिन्दगीभर रहन्छ। यदि तिमी कसैलाई अपमान गर्दैछौ भने तिमीले आफ्नो सम्मान गुमाउँदैछौ। केही नयाँ काम गर्नका लागि तिमी महान हुन आवश्यक छैन, तर महान हुनका लागि केही नयाँ काम गर्न जरुरी छ। जो आफैमा खुसी हुन्छन् उनीहरूले संसार पनि खुसी देख्छन्। धन्यवाद साथीहरू, अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मलाई बिदा चाहन्छु। धन्यवाद।